एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ एकाडेमिक प्रोफेसनल डाक्टर प्रमोद राज उपाध्याय। उहाँको रिसर्च राइटिङमा, एकाडेमिक राइटिङमा, रिसर्च म्यानेजमेन्टमा अनि बिजनेस एथिक्समा, करिकुलम डेभलपमेन्टमा र एआई इन एकाडेमिया लगायतका विविध क्षेत्रमा पनि उहाँको 25 वर्षभन्दा लामो समयको अनुभव रहेको छ। उहाँ हाल मदन भण्डारी मेमोरियल कलेजको रिसर्च म्यानेजमेन्ट कमिटीमा मेम्बर सेक्रेटरी र जर्नल अफ प्रोडक्टिभ डिस्कोर्स प्रडको एक्जिक्युटिभ एडिटर पनि हुनुहुन्छ। आज हामी उहाँसँग यही विषयमा रिसर्च, नेपालमा रिसर्चको के कस्तो सम्भावना रहेको छ र रिसर्चमा पछिल्लो समय देख्दै गएको रिसर्च एथिक्स र प्लेजरिजमको विषयमा पनि हामी त्यस विषयमा पनि मुख्य रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। Welcome to Education Plus, sir.
धन्यवाद।
सरको अब विशेष त म्यानेजमेन्ट फ्याकल्टीमा, म्यानेजमेन्ट विषयमा पनि सरको विद्यावारिधि रहेको छ। यो 25 वर्षसम्मको यो पछिल्लो अनुभवलाई तपाईँले फर्केर हेर्नु पर्दाखेरि चाहिँ, फ्ल्यासब्याकमा जानु पर्दाखेरि चाहिँ सरले भर्खरै आफ्नो जर्नी, एकाडेमिक जर्नी सुरु गर्दै गर्दाको यात्रा कस्तो थियो र अहिलेको समयमा आइपुग्दा, अहिलेको जेनेरेसनमा आइपुग्दाखेरिको तपाईँको अनुभव कस्तो छ, त्यसलाई थोरै हामी फ्ल्यासब्याकमा जाउँ न सर।
ओके, धन्यवाद। म चाहिँ पहिला सुरुमै म्यानेजमेन्ट फ्याकल्टीको ब्याकग्राउन्डको मान्छे होइन।
हजुर।
म एसएलसी 2047 सालमा एसएलसी पास गरिसकेपछि म फरेस्ट्री सेक्टरमा करियर बनाउनु पर्छ भनेर म चाहिँ आइएससी फरेस्ट्री जोइन गरेँ इन्स्टिच्युट अफ फरेस्ट्री पोखरामा।
हजुर।
अनि 2 वर्ष त्यहाँ काम गरिसके, पढाइ सकिसकेपछि त्यही सेक्टरमा करियर बनाउनु पर्छ कि भन्ने विचार चाहिँ थियो, तर राजनीतिक लगायतका अरू धेरै कारणले गर्दाखेरि मैले आफ्नो त्यो सेक्टरलाई छोडेँ। र त्यो सेक्टर छोडेर नेपाल कमर्स क्याम्पसमा चाहिँ नि फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत तत्कालीन बिकम भन्ने चलन थियो र अहिलेको बिबिएस, त्यो 2 वर्षीय प्रोग्राम जोइन गरेर त्यो विषय पास गरिसकेपछि तत्कालीन एमबिए, हाम्रो एमबिए भन्ने शब्द थियो, एमकम पनि भन्थे र एमकम सक्ने बित्तिकै मैले चाहिँ नि अकाउन्टेन्सी विषयमा एमकम सकेँ 2058 सालमा। 2058 सालमा एमकम सकिसकेपछि सुरुकै पढाइ अध्यापन, म अध्यापनमा पहिलेदेखि रुचि राख्ने, स्कुल लेभलमै पनि 10 कक्षा पढ्दाखेरि टिचर्सहरूले मलाई 8 कक्षा 9 कक्षाकोमा रुटिन बनाएरै त पढाउन जा म्याथमेटिक्स साइन्स भनेर भन्नुहुन्थ्यो। अनि त्यसै त्यो बेलाकै हुटुटी सायद बाँकी रहेछ क्यारे, जसले गर्दा पद्मकन्या कलेजमा मैले 2059 सालदेखि म्यानेजमेन्ट शिक्षामा विशेष गरिकन principle of management, general management, human resource म्यानेजमेन्टको अध्यापन सुरु गरेँ 2059 सालदेखि र त्यो जर्नी अहिलेसम्म पनि कायम छ। र बिचमा यो प्रोफेसनमा लाग्दै गर्दा विभिन्न विषय, म्यानेजमेन्टसँग रिलेटेड विभिन्न विषयहरू, entrepreneurship, human resource management, marketing management, त्यसै गरी जनरल म्यानेजमेन्ट आफैमा छँदैछ, अनि टुरिज्म म्यानेजमेन्ट पनि मैले पढाएँ धेरै ठाउँमा। र पछि पढाउँदै जाँदा चाहिँ अब यही प्रोफेसनमा, टिचिङ लर्निङ प्रोफेसनमै करियर चाहिँ आफ्नो बनाउने भइसकेपछि अहिलेको समयमा खालि मास्टर्स डिग्रीले मात्रै पुग्दैन र अब त्यसमा चाहिँ त्योभन्दा माथिल्लो डिग्री लिनुपर्छ भन्ने हिसाबले सन् 2013देखि मैले लगभग 2.5-3 वर्ष लगाएर म्यानेजमेन्ट, फ्याकल्टी अफ म्यानेजमेन्टमा पिएचडीको प्रोग्राम चाहिँ नि जोइन गरेँ र 2016मा मैले पिएचडी सकिसकेपछि चाहिँ म प्रोफेसनल रूपमा आर्टिकल राइटर्स, त्यसै गरी आर्टिकल रिभ्यू गर्ने, त्यसै गरी चाहिँ नि के भन्छ आर्टिकलको सेटिङ गर्ने, प्रपोजल सम्बन्धी राइटिङ र प्रपोजल सेमिनार कन्डक्ट, त्यसै गरी वर्कसप कन्डक्ट गर्ने क्रममा म अहिलेसम्म लागिराखेको छु। र अहिले त मदन भण्डारी कलेजको फुल टाइम फ्याकल्टीको रूपमा, एसोसिएट प्रोफेसरको रूपमा मदन भण्डारी कलेजमा एज अ फ्याकल्टी, रिसर्चर, चाहिँ सम्पादक, हाम्रो चाहिँ नि जर्नल अफ प्रोडक्टिभ डिस्कोर्सको म म्यानेजिङ एडिटरको रूपमा पनि काम गर्दैछु र कलेजको रिसर्च म्यानेजमेन्ट कमिटीको मेम्बर सेक्रेटरीको रूपमा पनि म काम गर्दैछु अहिले।
हजुरले थोरै अघि वर्कसपको कुरा पनि गर्नुभयो, सेमिनारको कुरा पनि गर्नुभयो। यो विषयहरू चाहिँ जस्तै अब हाम्रो मदन भण्डारी कलेजले पनि हालसालै 3 दिने चाहिँ फ्याकल्टी इन्हान्समेन्ट प्रोग्राम गरेको थियो होइन, त्यसमा सरको पनि सक्रियता रहेको थियो र युनिभर्सिटी ग्रान्ट्स कमिसनको पनि त्यसमा उयो म्यानेजमेन्ट दुईटा संस्थाहरू मिलेर चाहिँ त्यसमा चाहिँ अलिकति सबै हाम्रो कलेजको फ्याकल्टी मेम्बरहरू, टिचिङ स्टाफहरूको चाहिँ अलिकति क्वालिटी इन्हान्स होस् भनेर पनि जोइन्ट एउटा प्रोग्राम कन्डक्ट भएको थियो। यस विषयमा चाहिँ सरले थोरै हाम्रो अडियन्सहरूलाई चाहिँ केही प्रकाश पारिदिनुहोस् न।
यसमा त्रिभुवन विश्वविद्यालयले हरेक वर्ष जस्तो विभिन्न सेक्टरमा फ्याकल्टी म्यानेजमेन्टमा, रिसर्च एन्ड इनोभेसनमा, त्यहाँबाट चाहिँ सोसियल रेस्पोन्सिबिलिटिजका प्रोग्रामहरूमा, त्यसै गरी अर्को चाहिँ नि हाम्रो प्र्याक्टिकल एक्टिभिटिजहरूमा, IT सेक्टरमा, विभिन्न प्रकारको सेक्टरहरूमा विगत धेरै वर्षदेखि फन्डिङ गर्दै गरेको छ, ग्रान्ट्स उपलब्ध गराउँदै गरेको छ, विशेष गरिकन सामुदायिक संस्थाहरूलाई। त्यसै गरी चाहिँ सामुदायिक संस्था भन्नुको मतलब मेरो कलेज, सामुदायिक कलेजहरूलाई, त्रिभुवन विश्वविद्यालयका कन्स्टिट्युएन्ट कलेजहरूलाई र युनिभर्सिटी ग्रान्ट कमिसन भएको हुनाले त्रिभुवन विश्वविद्यालय मात्रै नभएर नेपालका चाहिँ अन्य विश्वविद्यालयहरूमा पनि यो खालको सुविधा उसले प्रोभाइड गरेको अवस्थामा हामीले हाम्रो चाहिँ मदन भण्डारी मेमोरियल कलेजमा टिचिङ लर्निङमा चाहिँ के भन्छ इन्भल्भ हुने र रिसर्चसँग अलिकति इन्ट्रेस्ट राख्ने पनि, भोलि टिचिङ लर्निङ गतिविधिमा इन्भल्भ हुन सक्ने सम्भावना भएका फ्याकल्टी र चाहिँ इन्ट्रेस्टेड व्यक्तिहरूलाई राखेर 30 देखि 35 जनाको ग्रुपलाई राखेर एउटा चाहिँ प्रोग्राम हामी चाहिँ गर्छौँ भनेर हामी त्रिभुवन विश्वविद्यालय सरी युनिभर्सिटी ग्रान्ट कमिसनमा प्रपोजल हालेका थियौँ र त्यो प्रपोजललाई युनिभर्सिटी ग्रान्ट कमिसनले एक्सेप्ट गरिसकेपछि हाम्रो मदन भण्डारी मेमोरियल कलेजमा 20 जना पूर्णकालीन प्राध्यापकहरू, त्यस्तै 4 देखि 5 जना हाम्रा चाहिँ अर्गनाइजेसनमा काम गर्ने कर्मचारीहरू जो रिसर्चमा इन्ट्रेस्ट राख्नुहुन्छ, जो मास्टर्स डिग्रीको लेभल पास गर्नुभएको छ, उत्तीर्ण गर्नुभएको छ, तर हैसियत राख्नुहुन्छ टिचिङ लर्निङ गराउने, तर उहाँहरूको प्रोफेसन अहिले चाहिँ एडमिनिस्ट्रेटिभ प्रकारको छ र केही पार्ट टाइम टिचर्सहरूलाई पनि राखेर उहाँहरूको टिचिङ लर्निङ गतिविधि, उहाँको चाहिँ एकाडेमिक एक्सलेन्सी, त्यसै गरी चाहिँ भोलि हुन सक्ने एकाडेमिक लिडरसिपमा र अनि विद्यार्थीसँगको सम्बन्ध, motivation, identifying the psychology of the students, यो लगायतका कार्यक्रमलाई हामीले राखेर 3 दिने कार्यक्रम चाहिँ हामीले गर्ने प्रयास गऱ्यौँ। प्रयासभन्दा पनि हामीले सम्पन्नै गऱ्यौँ, सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ। त्यसमा हामीले विश्वविद्यालय ग्रान्ट कमिसनको चाहिँ निर्देशन अथवा गाइडलाइन्स बमोजिम 7 जना जति हामीले बाह्य विज्ञहरूलाई चाहिँ लिएर आएर उहाँहरूको विद्वतालाई प्रस्तुत गर्ने गऱ्यौँ भने हाम्रो 5 जना जति हाम्रो इन्टायर हाम्रो चाहिँ हाम्रै कलेजकै प्राध्यापकहरूले आफ्नो विषयमा, आफ्नो चोइसको विषयमा र हाम्रो प्रपोजलमा उल्लेखित विषयमा चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो, ट्रेनिङ दिनुभयो र त्यो मध्ये एकजना मेरो आफ्नै पनि थियो कार्यपत्र, इन्ट्रेक्सन अफ एकाडेमिक पब्लिकेसन्स भनेर, जसले गर्दा मलाई लाग्छ हाम्रो प्रोफेसर्सहरूलाई अलिकति एकाडेमिक लाइनमा सार्पेन हुन र चाहिँ अलिकति इन्हान्स गर्नलाई मद्दत गर्यो भन्ने मेरो विश्वास हो।
सो यो एकाडेमिक डिसिप्लिनको कुरा गर्दा, यो एकाडेमिक इन्हान्समेन्टको कुरा गरिराख्दाखेरि चाहिँ यो रिसर्च भन्ने कुरा चाहिँ खासमा के रहेछ? रिसर्च भनेको चाहिँ अब पुनः खोज्नु हो, पुनः त्यसलाई उत्पादन गर्नु अथवा नयाँ कुरा जेनेरेट गर्नु हो। तर रिसर्च आफैमा चाहिँ यो कस्तो खालको विषय हो? यसलाई हामीले स्टुडेन्टहरूलाई त अब ओहो रिसर्च गर्ने, प्रपोजल राइटिङ कसरी गर्ने होला, कसरी थेसिस सबमिट गर्ने होला भन्ने एउटा प्रेसर पनि हुन जान्छ होइन ब्याचलर र मास्टर्सको स्टुडेन्टहरूमा। यो यसलाई सरल भाषामा बुझाउनु पर्दा चाहिँ कसरी बुझाउनुहुन्छ?
रिसर्च वास्तवमा तपाईँले भन्नुभएको कुरा ठिकै हो। विद्यार्थीहरूलाई चाहिँ रिसर्च भन्ने बित्तिकै एउटा 20 किलो 25 किलोको टाउकोमा भारी बोकेको जस्तो विद्यार्थीले महसुस गर्छन् र त्यसमा अलिकति कमजोरी हामी टिचिङ लर्निङ पेसामा इन्भल्भ हुने शिक्षकहरूको पनि हो कि जस्तो मैले चाहिँ बुझ्छु। मेरो अहिलेसम्म यो 25 वर्ष एकाडेमिक क्यारियरमा हामीले रिसर्च भन्ने बित्तिकै एकदम ठुलो ह्युज टपिक्सलाई सेलेक्ट गर्नुपर्छ, लार्ज मात्रामा डाटा कलेक्ट गर्नुपर्छ, अनि त्यसलाई एकदमै प्रिसाइज हुनुपर्छ र त्यसको चाहिँ एनालिसिसको तौर तरिका जुन तोकिएका छन् बुकहरूमा हेभी तरिकाले चाहिँ नि त्यसलाई एनालिसिस गर्नुपर्छ र अन्तिममा कन्क्लुजन गर्नुपर्छ र त्यसका लागि यत्रो मोटो खालको थेसिसै तयार पार्नुपर्छ भनेर सायद हामीले विद्यार्थीहरूलाई एउटा हाउगुजी क्रिएट गरिदियौँ, जसले गर्दा विद्यार्थीहरू चाहिँ रिसर्च भन्ने बित्तिकै अलिकति डराउने अथवा हेजिटेट फिल गर्ने अथवा रिसर्च गर्न सकिँदैन कि भन्ने र त्यो खालका गतिविधिमा अग्रसर नहुने खालको अवस्था खालि मैले म्यानेजमेन्ट विषयमा मात्रै होइन, त्यो आइटीमा पनि त्यो खालको प्रब्लम विद्यार्थीहरूमा देखिन्छ र अरू सोसल साइन्सेसका विषयहरूमा पनि यो देखिरहन्छ। तर सामान्य तरिकाले भन्ने हो भने रिसर्च भनेको चाहिँ केही होइन नै भन्न पनि सकिन्न, तर के चाहिँ हो त भन्दा हरेक व्यक्तिसँग भएको नलेजलाई एक त वाइडर बनाउने, एक्जिस्टिङ नलेजलाई वाइडर बनाउने र अनि नभएको नयाँ नलेजलाई इन्हान्स गर्ने, यो दुईटा मात्रै कुरालाई रिसर्च हो भनेर सम्झियो भने विद्यार्थीलाई पनि अर्को अप्ठ्यारो हुँदैन र पढ्ने पढाउनलाई नै अर्को अप्ठ्यारो हुँदैन।
राइट।
अघि तपाईँले भन्नु जस्तो रिसर्च भनेको चाहिँ पुनः खोजी गर्ने भन्ने शब्द यो धेरै पुरानो ट्रेडिसनल वेमा हामीले रिसर्च is के अरे research is anything again and again, searching anything again and again भन्ने शब्द त्यो चाहिँ जनरल खालको टर्म हो। तर रिसर्चमा अहिले हामीले के भेट्छौँ त भन्दा प्रब्लमलाई सल्युसनमा कन्भर्ट गर्नु एउटा रिसर्च हो। अर्को क्वेसन्सको कुनै पनि तरिकाले आन्सर खोज्नु रिसर्च हो। र सामान्य भाषामा भन्ने हो भने डेटा जुन हामीले क्रुड रूपमा फ्याक्टलाई जेनेरेट गरेका हुन्छौँ, क्रिएट गरेका हुन्छौँ, त्यसलाई कम्प्युटेसन गरेर, त्यसलाई एनालिसिस गरेर र त्यसलाई चाहिँ नि हामी क्यालकुलेसन गरेर, रिफाइन गरेर इन्फर्मेसन, डिसिजन मेकिङ गर्न योग्य इन्फर्मेसनमा कन्भर्ट गर्ने हरेक एक्टिभिटी चाहिँ रिसर्च हुन्।
हजुर।
अब यो रिसर्च चाहिँ हामी दुई प्रकारको देख्ने गर्छौँ सामान्यतया, हामीले विद्यार्थीलाई भन्दाखेरि पनि र अरू सामान्य हिसाबले हेर्दा पनि। एउटा रिसर्च चाहिँ एकाडेमिक नेचरको हुन्छ। एकाडेमिक रिसर्चमा चाहिँ के हुन्छ त भन्दा जुन विश्वविद्यालयमा हामी अध्ययन गर्दैछौँ या अध्यापन गर्दैछौँ र विश्वविद्यालयले एउटा फर्म्याट तोकिदिएको हुन्छ, रिपोर्टको फर्म्याट, त्यसको गाइडलाइन्स, त्यसको इन्स्ट्रक्सन्स, त्यसैको आधारमा रहेर त्यही कन्टेन्टहरू त्यही टाइमभित्र रहेर र त्यही खालको चाहिँ फर्म्याटमा यदि हामीले प्रस्तुत गर्नुपर्छ भने त्यो प्रकारको रिसर्च चाहिँ के हो त?
हजुर, हजुर।
एकाडेमिक प्रकारको रिसर्च हो। जुन कुरा अहिले हाम्रो धेरै विश्वविद्यालयहरूले, चाहे देशभित्रका चाहे विदेशभित्रका विश्वविद्यालयहरूले लगभग ब्याचलर्स डिग्रीदेखि लिएर पिएचडीसम्मका हरेक सब्जेक्टमा या हरेक प्रोग्राममा एउटा न दुईटा चाहिँ के गरिराखेका छन् त? रिसर्चको कामहरू गरिराखेका छन्। होला नाम फरक होला, कहीँ हामीले प्रोजेक्ट वर्क भन्ने शब्द प्रयोग गर्छौँ, कहीँ हामी समर प्रोजेक्ट रिपोर्ट भन्ने शब्द प्रयोग गर्छौँ, कहीँ एउटा इन्टर्नसिप रिपोर्ट भन्ने शब्द पनि प्रयोग गरेर देख्छौँ हामी कहीँ, त्यसैलाई कहीँ कहीँ डिजर्टेसन भन्ने शब्द पनि हामी प्रयोग गरेको देख्छौँ र कमन टर्म थेसिस भन्ने शब्द हामी चाहिँ लेख्ने गरेको देख्छौँ।
हजुर हो।
त्यो जेसुकै शब्द प्रयोग गरे पनि हुन चाहिँ के हो त भन्दा the outcomes of research हो भनेर बुझ्नुपर्छ। र जे शब्द राखे पनि रिसर्च गर्ने तरिका, त्यसको चाहिने गाइडलाइन्स र त्यसको सिस्टम, त्यसको प्रिन्सिपल र त्यसको मोडालिटी चाहिँ एउटै हुन्छ।
यो स्टुडेन्टहरूले चाहिँ अथवा रिसर्चर भनौँ न, स्टुडेन्ट मात्रै नभनौँ, यङ रिसर्चरहरू, हाम्रो एकाडेमिक राइटरहरूले चाहिँ यो यस्तो कुरामा चाहिँ विषयमा चाहिँ फलो गर्नुपर्ने केही प्रावधानहरू अथवा रुल्सहरू त्यस्तो केही रहेको छ सर?
यस सर। यो सबैभन्दा पहिला रिसर्च गर्न चाहिँ के रहेछ भने विद्यार्थी आफैमा ट्यालेन्ट हुँदैमा रिसर्च गर्न सक्छ र रिसर्चर हुन्छ भन्ने कुरा चाहिँ होइन।
होइन, हजुर।
किनभने त्यो चाहिँ रिसर्च एउटा बेग्लै खालको, आजकल त हामी के पनि भन्न थालेका छौँ भने रिसर्चलाई प्रोफेसनको रूपमा हामी व्याख्या गर्न थालेका छौँ।
हो, हजुर, हो।
रिसर्च भनेको खालि एक्जाम पेपर पास गर्नको लागि, रिपोर्ट राइटिङ गर्नको लागि गर्ने मात्रै होइन। रिसर्चको काम गरेर आफ्नो जीवन चाहिँ नि के त उपयोगी शिक्षा प्राप्त गर्नेदेखि लिएर जीवन धान्ने साधनको रूपमा पनि हामी रिसर्च गर्न सक्छौँ। र अहिले धेरै प्रोफेसनल रिसर्चरहरूले प्रपोजल बिक्री गरेर, त्यसै गरी विभिन्न प्रकारका व्यावसायिक या अरू संस्थाहरूको बिहाफमा रिसर्च गरिदिएर, स्पोन्सर चाहिँ प्राप्त गरेर, प्राप्त रिसर्च गरेर पनि आफ्नो गुजारा चलाइराखेको अवस्था हाम्रै नेपालमा पनि धेरै छन्।
हजुर।
रिसर्च कन्सल्टेन्सी भनेर खोलेका छन्, जसले प्रडक्टको प्रमोसन कसरी गर्ने, समाजसँग कसरी घुलमिल गर्ने, कस्टमरको सेटिस्फ्याक्सन लेभल कसरी आइडेन्टिफाई गर्ने।
हजुर।
किन अहिले सबैभन्दा ठुलो रिसर्च गर्नुपर्ने विषय त के छ भने हाम्रो एकाडेमिक विद्यार्थीहरू भनौँ, सामान्यतया नेपालको नियमले 11-12 पढ्न त बाहिर जान दिँदैन, तर ब्याचलर्स डिग्री पढ्नको लागि भनेर बाहिर जाने, एब्रोड जानेहरूको सङ्ख्या यति धेरै छ कि त्यो क्यालकुलेसन गर्न साध्यै छैन।
दिँदैन, हजुर।
यदि हामीले विद्यार्थीलाई काम लाग्ने जीवन उपयोगी शिक्षा, रिसर्च बेस्ड यदि चाहिँ हामीले एजुकेसन यहाँ दिने व्यवस्था गर्ने हो भने त्यो खालको बाहिर जाने क्रम अलिक कम हुन सक्थ्यो कि भन्ने हामी त्यो गर्दैछौँ। तर रिसर्च चाहिँ अहिलेसम्म केमा मात्रै लिमिटेड छ हाम्रो एकाडेमिक सेक्टरमा भने खालि पार्सियल फुलफिलमेन्टको रूपमा विश्वविद्यालयले कम्पल्सन गरेको कुरादेखि बाहेक अरूमा स्वैच्छिक प्रकारको रिसर्च हाम्रो अहिलेसम्म गर्ने चलन बसिसकेका छैन।
छैन।
र हामी त्रिभुवन विश्वविद्यालयको करिकुलम डेभलपमेन्ट गर्ने निकायलाई अथवा हामी करिकुलमलाई चाहिँ इम्प्लिमेन्ट गर्ने निकायहरू र अहिले त फेरि अर्को पनि एउटा शब्द हामीले प्रयोग गर्ने गरेका छौँ, नन क्रेडिट कोर्सेस भनेर।
हजुर, राइट हो।
हामी हाम्रै कलेजमा पनि मदन भण्डारी मेमोरियल कलेजले पनि आइटीमा, त्यसै गरी ह्युमेनिटिजमा र अर्को हाम्रो चाहिँ म्यानेजमेन्टमा पनि हामीले कम्तीमा एउटा ग्रुप विद्यार्थीलाई 4 वर्षमा 8वटा सेमेस्टर पढ्दै जाँदा कुनै न कुनै कम्तीमा एउटा सेमेस्टरमा 48 लेसन our बराबरको क्रेडिट कोर्स डिजाइन गरेर त्यो चाहिँ विशेष गरिकन प्र्याक्टिकल एजुकेसनसँग सम्बन्धित होस्, रिसर्चसँग सम्बन्धित होस्, जसले गर्दा भोलि त्यही प्रोफेसनमा पनि विद्यार्थीले गुजारा चलाउन सकोस् भनेर हामीले गतिविधि गर्दैछौँ र यो कुरा विभिन्न निकायहरूले पनि सोच्दैछन्।
यो करिकुलमको कुरा गर्नुभयो सर, अब त्यसमा करिकुलम डेभलपमेन्टको यो सेक्टरमा पनि सर आबद्ध हुनुहुन्छ होइन, सरको इनपुटहरू त्यसमा रहेको हुन्छ। यो विद्यार्थीहरूलाई चाहिँ हामीले रिसर्च भन्ने शब्द चाहिँ अघि सरले सुरुमा नै भन्नुभयो हाउगुजी भएको छ, हामीलाई हाउगुजी नै भएको छ।
एकदमै एकदमै।
यो फाइनल इयरसम्म आउँदा सेमेस्टरको लास्ट सेमेस्टरसम्म आइपुग्दाखेरि यङ रिसर्चरको रूपमा स्टुडेन्टहरू चाहिँ युनिभर्सिटीबाट बाहिरिनु सक्नुपर्ने अवस्थामा चाहिँ अझै पनि कसैको साथीहरूसँगको मिलेर गर्नु परेको, ग्रुपमा पनि एकदमै अब लिस्ट इन्भल्भमेन्ट भइरहेको पनि हुनसक्छ, क्लासरुम एक्टिभिटिजमा पनि उसको लिस्ट इन्भल्भमेन्ट भइरहेको हुनसक्छ। त्यसमा हाम्रो प्रोफेसरहरू अथवा लेक्चररहरूले चाहिँ कस्तो खालको वातावरण बनाइदिनु पर्ने हो भन्ने लाग्छ तपाईँलाई?
यो बडा राम्रो खालको सवाल छ। यद्यपि 20औँ वर्षदेखि रिसर्च नाम नै गरेको सब्जेक्ट पढाइरहेको नाताले पनि एउटा त विद्यार्थीको इन्ट्रेस्ट अलिकति कम छ त्यसमा, अलि रिगोरस एक्टिभिटिजहरू त्यसमा हुन्छ रिसर्चमा।
यस, हो।
रिसर्चलाई त्यति सजिलै रूपमा चाहिँ गर्न सकिन्छ, जुन अघि मैले एउटा डेफिनेसनमा भने प्रब्लमलाई सल्युसनमा कन्भर्ट गरिदिने त हो नि भन्ने खालको शब्द हामीले प्रयोग गऱ्यौँ, या क्वेसनको आन्सर दिने त हो नि भनेर भन्यौँ।
हजुर हजुर।
तर क्वेसनको आन्सर पनि एउटा सिस्टमेटिक अर्डरमा, सिस्टमेटिक म्यानरमा, एउटा गाइडलाइन्सको अन्डरमा रहेर दिनुपर्ने भएको हुनाले विद्यार्थीहरू चाहिँ ती खालका गतिविधिमा अहिलेको नयाँ पुस्ता अलिकति इन्ट्रेस्ट नभएको हो कि भन्ने चाहिँ हामी देखिरहेछौँ। किनभने अहिलेको विद्यार्थी के के खोजिराखेको छ भने सर्फेस नलेज खोजिराखेको छ, जबकि रिसर्च भन्ने बित्तिकै डेप्थ नलेजको कुरा गर्छ। त्यसले चाहिँ नलेजलाई एक्सप्लोर गर्ने काम गर्छ। हाम्रो चाहिँ सोसाइटीमा, हाम्रो चाहिँ नि घर परिवारमा, हाम्रो विभिन्न वर्किङ प्लेसेस, अर्गनाइजेसन्सहरूमा भइरहेका गतिविधिलाई मात्रै समातेर त्यसमा के भइरहेको छ र के हुनु पर्थ्यो भन्ने कुरालाई मात्रै पनि माइन्युटली स्टडी गर्ने हो भने, डिपली स्टडी गर्ने हो भने त्यसैबाट पनि एउटा रिसर्चको चाहिँ रिपोर्ट तयार पार्न सकिन्छ, रिसर्चको आउटपुट निकाल्न सकिन्छ। तर अहिलेको विद्यार्थी, अहिलेको पुस्ता त्यो तरिकाले एक्सप्लोर गर्न म सबैलाई भन्दिनँ, धेरै इन्ट्रेस्टेड विद्यार्थीहरू पनि छन्, गरिराखेकै पनि छन्, तर हामीले जुन खालको सङ्ख्यामा, जुन खालको मात्रामा त्यो खालको इन्ट्रेस्टेड विद्यार्थीहरूको सङ्ख्या बढ्नुपर्ने हो, त्यो हामीले अहिलेसम्म पाइराखेका छैनौँ। अब त्यो विद्यार्थीलाई मात्रै गाली गरेर यो जेन्जी पुस्ता हो, यो चाहिँ अल्छे पुस्ता हो भनेर गाली गरेर मात्रै पनि हुने अवस्था छैन।
हजुर।
त्यसमा as a parent, as a guardian yeah as a के अरे इन्स्ट्रक्टर या टिचर हामीले पनि त्यो तरिकाको काउन्सेलिङ, त्यो तरिकाको सुझाव, त्यो तरिकाको कमेन्ट र त्यो तरिकाको कन्भर्सेसन हामीले गर्नु खाँचो छ अझै। तर अहिलेसम्म हामीले देखेको चाहिँ विश्वविद्यालयको मात्रै के हो त भन्दा करिकुलममा उल्लेख गरेको बाहेक अरू रिसर्च न त हामीले गराउन सक्यौँ, न विद्यार्थीले इन्ट्रेस्ट राख्यो।
हजुर। न विद्यार्थीहरू। हजुर।
अहिलेको सबभन्दा ठुलो ग्याप त्यही नै भएको छ।
अनि यो जस्तै सर अर्को कुरा के पनि भन्दा नि अब र हरेक क्षेत्रमा जस्तै एआईकै टुल्सहरू पनि अहिले हामीलाई कति सहज भएको छ नि, त्यो कुराहरू सबैलाई हामीले ग्रहण गर्न सकेर अगाडि बढ्नु पर्ने ठाउँमा चाहिँ अब सरले भन्नुभयो जस्तै अहिले रिसर्च ग्याप भइरहेको छ। सुरुवाती चरणमा जस्तै 25 वर्ष अगाडिको रिसर्च र अहिले गर्ने स्टुडेन्टहरूको हाम्रो रिसर्चमा चाहिँ यो धेरै प्रविधिको यो टुल्सहरू भइकन पनि अरू कस्तो खालको सरले यो के अरे इम्प्याक्टहरू देख्ने गर्नुभएको छ?
यो अब बडा सुरुमा यो लाइनलाई सुरु गर्दा अलिक चाँडै जन्मिएछ कि जस्तो पनि मलाई चाहिँ फिल हुन्छ।
हजुर
जुन समयमा हामीले रिसर्चको काम गऱ्यौँ, रिसर्च भनेको हामीले सामान्य रिसर्च भनेको कसलाई बुझ्यौँ भन्दा मास्टर्स डिग्रीको थेसिस लेख्ने कामलाई रिसर्च भनेर बुझ्यौँ हामीले।
हजुर हो हजुर।
जबकि वास्तविकता के हो भन्दा थेसिस लेख्ने अथवा रिपोर्ट बनाउने भनेको टोटल रिसर्चको 20% भन्दा बढी काम होइन।
रिसर्चमा अरू कुराहरू छन्, हामीले प्रब्लम सेन्सिङ गर्ने, प्रब्लम आइडेन्टिफाई गर्ने, त्यसबाट अब्जेक्टिभ्स फाइन्ड आउट गर्ने, अनि त्यहाँ मेथोलोजी सेट गर्ने, डेटा कलेक्ट गर्ने, अनि डेटालाई प्रोसेसिङ लगायतका धेरै गतिविधि गरिसकेपछि अनि अन्तिममा बल्ल के हुने हो त? रिसर्चको रिपोर्ट आउने हो।
हजुर।
तर अहिले पनि हामी तथा हामी शिक्षकहरू पनि जो अलिकति अल्छे नेचरका छन्, यो शब्द मैले भन्न मिल्छ कि मिल्दैन, अल्छे नेचरका छन्, अहिले चाहिँ टेक्नोलोजीको सहारामा हामी एकदमै काम गर्दैछौँ, जसलाई एआई भन्ने चलन छ।
हजुर हजुर।
एआईबाट शब्दबाटै हामीले बुझ्नुपर्ने हो। आर्टिफिसियल इन्टेलिजेन्स भन्ने शब्द चाहिँ के हो त भन्दा त्यो आफैमा आर्टिफिसियल हो, त्यो फेक भन्न चाहिँ मिलेन।
मिल्दैन।
किन फेक भन्न मिलेन भन्दा आर्टिफिसियल इन्टेलिजेन्सले नयाँ खालका डाटा, नयाँ खालका इन्फर्मेसन, नयाँ नलेज उसले आफूले जेनेरेट गर्ने होइन। नेटवर्कमा भएका चिजहरूलाई हामीलाई आवश्यकता छ भने त्यही अर्को कसैले क्रिएट गरेको, अर्को कुनै ठाउँमा युज भएको चिजलाई यो यो छ भनेर देखाइदिने मात्रै हो। तर एउटा समस्या त्यहाँ के छ भने एआई प्रयोग गर्नेहरूले एउटा बुझ्नुपर्ने कुरा, त्यसलाई सहयोगीको रूपमा, एसिस्टेन्सको रूपमा प्रयोग गरियो भने त्यसबाट धेरै लाभ लिन सकिन्छ। तर अहिले हाम्रो विद्यार्थीको लेभलको चाहिँ मैले कुरा गरेँ, अथवा रिसर्चमा पनि प्राइमेरी लेभलको रिसर्च गर्दै गर्नुभएकोहरूले चाहिँ प्रपोजल राइटिङ गर्दा या रिपोर्ट राइटिङ गर्दा या क्वेसनायर जेनेरेट गर्दा, मैले धेरै थिसिसहरू हेर्दै जाँदा, रिपोर्टहरू हेर्दै जाँदा एआईले जस्तो दियो प्रडक्ट, त्यही प्रडक्टलाई टक्क कपी गरेर आफ्नो चाहिँ रिपोर्टमा र आफ्नो प्रपोजलमा राख्ने गरेको हामी पाउँछौँ, जसले गर्दा कहिलेकाहीँ के हुन्छ भने त्यो सेन्स नै म्याच गरिराखेको हुँदैन।
हजुर। ओके, हजुर।
एकदमै त्यो हाइब्रिड पनि नभनिहालौँ, त्यो आफ्नो मौलिकता त्यहाँनिर झल्किँदैन, ह्युमन सेन्स त्यहाँ आउनुपर्ने तर हुँदैन, होइन।
अलिकति ह्युमन सेन्स पनि। हजुर।
हाम्रो त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी अफ म्यानेजमेन्टले त एकपल्ट के पनि सोचेको थियो भने विद्यार्थीहरूले जुन आन्सर सिट बोर्ड एक्जाममा आन्सर लेख्छन्, धेरै अब एआईमा डिपेन्डेन्ट भए, अब चिट नै गर्छन् क्लास एक्जाम हलमा भनेर त हामीले भन्न मिल्दैन, तर त्यो एआईको मटेरियल जुन पढेका छन्, याद गरेका छन्, घोकेका छन्, त्यही कुरालाई कपीमा जस्ताको तस्तै लेख्दा जुन चाहिँ नि ह्युमनले लेख्ने ह्युमन भाइब्स जुन आउनुपर्ने त्यो कुरा अहिले आइराखेको छैन। र विश्वविद्यालयले एकपल्ट डिस्कसन पनि गरेको थियो हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्टले चाहिँ, अब कपी जाँच्ने, कपी चेक गर्नेहरूलाई पनि एउटा सानो ट्रेनिङ दिनुपर्ने भयो, जसले गर्दा वास्तविक विद्यार्थीको आफ्नो ओरिजिनल मौलिक लेखाइ हो कि एआईका कुराहरू घोकेर उसले लेखेको हो भन्ने कुरालाई अलि आइडेन्टिफाइड होस् र त्यही अनुसारको वास्तविक मूल्याङ्कन होस् भन्ने कुरामा अहिले फ्याकल्टी अफ म्यानेजमेन्ट पनि अलिकति त्यसमा चाहिँ अग्रसर त भएको छ, तर विभिन्न प्रकारको अस्थिरताको कारणले अहिले विश्वविद्यालयले सोचेका विभिन्न प्रोग्रामहरूलाई लन्च गर्न सकिराखेका छैन।
हो, हजुर। यो एथिक्स र एथिक्स मेन्टेन गर्ने कुरामा र प्लेजरिजमको कुरामा चाहिँ स्टुडेन्ट आफै पनि अवेर हुनुपर्ने हो, रिसर्चरहरू होइन, त्यस्तो कुरामा चाहिँ के सजेस्ट गर्नुहुन्छ सर?
यसमा प्लेजरिजम र एउटा एआई डिटेक्सन अहिले दुईवटा कुराहरू हाम्रो इन्टरनेटमा पनि हामीले देख्छौँ।
हजुर।
अब एआई डिटेक्सनको चाहिँ एउटा प्रब्लम के छ भने हामीले आफूले गरेको मौलिक काम पनि यदि इन्टरनेट कुनै माध्यममा सोर्सको रूपमा हामीले इन्सर्ट गरिदियौँ भने त्यो गुगलले अथवा गुगलको माध्यमबाट अरू कसैले त्यसलाई आफ्नो सम्पत्ति बनाउने रहेछ र हाम्रै ओरिजिनालिटीलाई पनि, हाम्रै मौलिकतालाई पनि त्यहाँ चाहिँ चेक गर्न खोजियो भने त्यहाँ चाहिँ एआई डिटेक्सन भनेर आफ्नै कन्टेन्टलाई पनि देखाइदिँदो रहेछ।
ओ ओ
त्यस कारणले हामी के देख्दैछौँ भने एज अ रिसर्चर एआई डिटेक्सनबाट चाहिँ खासै त्यति डराउनु पर्दैन कि भन्ने कुरा हो। यद्यपि सबै चाहिँ नि एआईबाट जेनेरेटेड चिज, कन्टेन्ट या डेटा या फर्मुला या चाहिँ के भन्छ फर्म्याट्स त्यो प्रयोग गर्ने हो भने त त्यो मौलिकता ध्वस्त नै भयो।
ध्वस्त नै भयो।
तर प्लेजरिजमको विषयमा चाहिँ अलिकति ठुलो इस्यु हुन्छ, किनभने प्लेजरिजम भनेको चाहिँ कुनै विज्ञले या कुनै राइटरले, कुनै चाहिँ नि रिसर्चरले लेखेको अथवा चाहिँ रिसर्च गरेको चिजलाई जस्ताको तस्तै यो मेरो सम्पत्ति हो भनेर चाहिँ उल्लेख गर्नु भनेको चाहिँ एक प्रकारको बौद्धिक चोरी हो। अब यो चोरीको बारेमा चाहिँ विश्वविद्यालयका विभिन्न नियमहरू छन्, कानुनहरू छन् र विभिन्न संस्थाका आफ्नै नियमहरू छन्। यदि चोरी हो भन्ने पत्ता लाग्यो भने र कसैले त्यसमा चाहिँ कम्प्लेन गर्यो भने त्यसको कारबाहीको चाहिँ आफ्नै खालको तरिका पनि छ होइन। सर्टिफिकेट कोल्याप्स गर्नेदेखि लिएर आगामी दिनमा त्यस्ता खालका गतिविधिहरू गर्न नदिने व्यवस्था पनि अहिलेसम्म विभिन्न निकायहरूले गरेकै छ। तर हामीले अब सामान्य भन्दा चाहिँ के हो भने आफ्नो मौलिकतालाई बिर्सिन हुँदैन।
हजुर।
अब एउटा समस्या अर्को पनि छ, मैले यहाँ चाहिँ यही प्रोग्राम मार्फत मैले चाहिँ भन्न चाहेँ, हामीले भाषाका कारणले पनि धेरै मान्छेहरूले अहिले एआईलाई प्रयोग गर्नु परेको बाध्यता मैले देखिराखेको छु।
ओके ओके हजुर।
किनभने धेरै प्रोग्रामहरूमा रिपोर्ट राइटिङ गर्दा या आन्सर दिँदा या के गर्दा कम्पल्सन इङ्ग्लिस हुनै पर्ने भनेर भनेको छ। जबकि हामी सामान्य हिसाबले हेर्दा ल्याङ्ग्वेजलाई चाहिँ के को रूपमा प्रयोग गर्छौँ त भन्दा जम्मा कम्युनिकेसनको माध्यम त हो नि।
कम्युनिकेसन, राइट, हजुर।
किनभने नन भर्बल कम्युनिकेसनले पनि त गुजारा चलिराखेको छ, सिम्बोलिक कम्युनिकेसन पनि चलिराखेकै छ, जेस्चर, पोस्चर र बडी ल्याङ्ग्वेजबाट पनि हामी कम्युनिकेसन गरिराखेका छौँ। तर एकाडेमिक रूपमा चाहिँ के भनिएको छ भने इङ्ग्लिसमै लेखिएको हुनुपर्ने।
ओके, हजुर।
अब अहिले एउटा सानो म उदाहरण दिउँ। हाम्रा विभिन्न प्रोग्रामहरूमा बोर्ड एक्जामको कुनै एउटा सब्जेक्टको एक्जाम चाहिँ नेपाली अथवा इङ्ग्लिस दुइटै माध्यममा हामी दिन पाउँछौँ।
हजुर, हो।
तर रिपोर्ट राइटिङ गर्ने बेलामा चाहिँ डिन कार्यालयहरूले के भनेका छन् भन्दा must be in English language भनेर लेखिदिने बित्तिकै प्रब्लम कहाँ भइदियो, यदि इङ्ग्लिसमा कोही मान्छे सार्प छैन भने, इङ्ग्लिसमा उसलाई चाहिँ फ्लुएन्सी छैन भने अब उसले आफूले लेख्न सक्दैन, अनि के गर्नुपर्ने हुन्छ, अघि भनेको एआईबाट तान्नुपर्ने हुन्छ, अनि गुगलबाट तान्नुपर्ने हुन्छ, अनि अरू साथीहरूसँगबाट भएको चिज ल्याउनु पर्ने हुन्छ, जसले गर्दा कहिलेकाहीँ रिपोर्ट ऊँट बनिदिँदो रहेछ होइन।
हजुर। ओके, धेरै राम्रो बनाउन खोज्दा।
धेरै राम्रो बनाउन खोज्दा एउटा चिजसँग अर्को चिज लिङ्क गर्दैन।
हजुर हजुर हजुर।
यो खालको प्रब्लम चाहिँ हामीले देखेका छौँ। एआईको प्रयोग र यो प्लेजरिजमको अलिकति एउटा इस्यु तलदेखि माथिसम्म नै छ।
सो यो अब यो रिसर्चको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालमा हुने गरेको कस्तो खालको रिसर्चहरू चाहिँ, जस्तै अब तपाईँसँग पनि कन्सल्ट गर्छन् विद्यार्थीहरूले, तपाईँ आफै पनि एउटा विज्ञ हुनुहुन्छ, कस्तो खालको रिसर्च चाहिँ अझै स्टुडेन्टहरूले अथवा रिसर्चरहरूले चाहिँ ध्यान दिनुपर्ने यस्तो यस्तो विषय, जस्तै बिजनेसको पनि सरलाई धेरै ज्ञान छ, म्यानेजमेन्टको भयो, टुरिज्मको पनि सरले त्यसमा टुरिज्म म्यानेजमेन्ट पनि अब आफैले विषय पनि पढाउनु भएको हो, यो जर्नल प्रकाशन गर्ने कुराहरू पनि छँदैछ। कस्तो खालको रिसर्चमा चाहिँ अहिलेको पुस्ता लाग्नुपर्छ र अहिलेको पुस्तालाई गाइड गर्नलाई चाहिँ हाम्रो प्रोफेसर, लेक्चरर अथवा जो पनि विज्ञहरू चाहिँ, एकाडेमिसियनहरू चाहिँ लाग्नुपर्छ कलेक्टिभ रूपमा भन्ने लाग्छ?
यो रिसर्च अहिले कस्तो भइरहेको छ भने हामी र विद्यार्थीहरूले गर्ने अथवा हाम्रो प्रोफेसनल्सहरूले गर्ने अथवा प्रोफेसरहरूले गर्ने रिसर्च चाहिँ खालि थ्योरिटिकल प्रकारको, कन्सेप्चुअल प्रकारको मात्रै रिसर्च भइराखेको छ।
हजुर।
हाम्रो जीवनसँग ठ्याक्कै जोडिने गरी, प्र्याक्टिससँग जोडिने गरी, हाम्रो सोसाइटीमा अथवा हाम्रो बिजनेस हाउसेसमा हुने गतिविधिसँग ठ्याक्कै जोडिने गरी हामीले रिसर्च गर्न र गराउन सकिराखेको अवस्था छैन, एउटा कुरा।
छैन।
र अर्को कुरा हामीले हेर्ने हो भने विभिन्न प्रकारका रिसर्चका टाइप्सहरूमध्ये हामीले डिस्क्रिप्टिभ नेचरको रिसर्च बढी गराउने गरेका छौँ।
हजुर
डिस्क्रिप्टिभ रिसर्च भनेको के हो भने डेटा जस्तो छ त्यो डेटालाई यो अवस्थामा छ है भनेर भनिदिने मात्रै होइन।
हजुर, भन्ने मात्रै।
यो भएको भए के हुन्थ्यो, क्रिटिकल रूपमा हामीले अहिले एनालिसिस गर्ने गरेका छैनौँ। र क्रिटिकल रूपमा एनालिसिस गर्ने भनेको कहाँ त भन्दा नयाँ खालको आइडिया जेनेरेट गर्ने बेलामा, नयाँ खालको फर्मुला बनाउने कुरामा, नयाँ खालको मेथड्स बनाउनेमा, नयाँ खालको प्रिन्सिपल्स या चाहिँ थियोरी बनाउने कुरामा यो खालको चाहिँ सिद्धान्त, यो खालको रिसर्चलाई युज गर्नुपर्ने हो।
हजुर।
तर हामीले अहिले के गरेका, जस्तो हाम्रो नेपालमा रिसर्च त कस्तो विषयमा हुनुपर्ने हो त भन्दा सोसियल साइन्स अन्तर्गत हाम्रो चाहिँ सामाजिक परिवेश, हाम्रो चाहिँ इथनिसिटी, धर्म, संस्कृति, रीतिरिवाज, चालचलन, हामीले पढेको कुरालाई वास्तविक फिल्डमा कसरी उतार्न सकिन्छ भन्ने कुरा, र हाम्रो चाहिँ इकोनोमीको कुरा गर्ने हो भने जति ठुलो कुरा गरे पनि, जति ठुलो सर्भिस बेस्ड इन्डस्ट्री हामीले सुरु गऱ्यौँ भने पनि, चाहे ब्याङ्किङ सेक्टरमा हाम्रो रोजगारी खुलेको छ भनौँ, चाहे एकाडेमिक सेक्टरमा छ भनौँ, चाहे टुरिज्ममा छ भनौँ, चाहे जहाँसुकै पनि इन्डस्ट्रीको कुरा गरे पनि हाम्रो चाहिँ धरातल, यथार्थ धरातल भनेको एग्रिकल्चर हो।
हजुर।
र एग्रिकल्चरसँग जोडिने गतिविधिहरू, एग्रिकल्चर प्रडक्ट र एग्रिकल्चरल चाहिने एक्टिभिटिजहरूसँग जोडिएर यदि हामी रिसर्च गर्न सकेनौँ, त्यहाँका प्रब्लमलाई आइडेन्टिफाई गर्न सकेनौँ र ती आइडेन्टिफाइड प्रब्लमलाई एनालिसिस गरेर कन्क्लुड गर्न सकेनौँ भने हाम्रो रिसर्च नेप्लिज कन्टेक्स्टमा चाहिँ अहिले पनि के हुन्छ, त्यो हामी भर्खरै क्राउलिङ अवस्थामा अहिले पनि छौँ र दशौँ वर्षसम्म पनि अहिलेसम्म रिसर्चको त्यति धेरै फ्युचर देखिएको छैन।
हजुर।
जस्तो म यो प्रसङ्गमा एउटा कुरा भनौँ, म फ्याकल्टी अफ म्यानेजमेन्टको चाहिँ विद्यार्थी भएको नाताले र शिक्षक भएको नाताले हाम्रो एमबिएस भनेको म्यानेजमेन्टको प्रोग्राम हो, त्यो मास्टर्स प्रोग्राम। त्यसमा 100 नम्बरको कम्पलसरी थेसिस लेखिनुपर्छ। त्यो थेसिसमा फाइनान्स नाम गरेको एउटा चाहिँ ग्रुप छ, विषय छ। त्यो विषयमा हामी हेर्ने हो भने मोर देन 90% विद्यार्थीको थेसिसको टपिक्स, त्यसको एरिया र त्यसको स्कोप भनेको ब्याङ्क, ब्याङ्कमा हुने गतिविधि, डिपोजिट मोबिलाइजेसन, प्रफिट चाहिँ डिस्ट्रिब्युसन, त्यसै गरी सेयर मार्केट, योभन्दा बढी हुन सकेका छैन। जुन कुरा वास्तवमा हाम्रो प्र्याक्टिकल लाइफसँग जुट्दै जुट्दैन।
हजुर, हो।
होइन, जस्तो सेयरको कारोबार गर्न पर्यो भने एउटा नजान्ने मान्छेले पनि मोबाइलमा चाहिँ एप्लिकेसन डाउनलोड गरेर अनि त्यहाँबाट उसले आफ्नो डिम्याट खाता मार्फत उसले सेयर किनाबेच गरिदिइराखेकै छ। तर त्यसमा एक्सपर्टिज हामीले अहिलेसम्म पनि प्राप्त गर्न सकेका छैन। र जो विद्यार्थी साँच्चै भन्ने हो भने त रिसर्च गरेर रिसर्चको आउटपुट निकाल्नु भनेको त त्यो एक्सपर्ट हो एक प्रकार।
हजुर, राइट।
तर त्यो एक्सपर्टिज हामीले पाउन सकेका छैन। थेसिस लेख्यो, भाइबा प्राप्त गर्यो, भाइबा गरेपछि 90, 95, 85, 80 कति नम्बर लिएर आयो, बस त्यो थेसिस उसले पल्टाएर हेर्दा पनि हेर्दैन र त्यसमा वास्तवमा प्र्याक्टिकल कुरा लेखिएको पनि छैन। र अरू विषयमा पनि मैले त्यही देख्छु, जस्तो ह्युमेनिटिजमा पनि त्यही खालको छ, होइन। अब पत्रकारिता हामी यो जुन के फोरममा बसेर कुरा गरिराखेका छौँ, जर्नलिजममा पनि एकै प्रकारको मोनोटोनस। हुन त आजकल जर्नलिजममा चाहिँ के देखिएको छ भने विश्वको पत्रकारिताको तरिकाले नेपालको पत्रकारिताको तरिकालाई पनि डाइरेक्ट इम्प्याक्ट पारेको छ, होइन।
हजुर हजुर हजुर, स्योर।
कुनै जमानामा पत्रकारिता भने के हो भन्दा इन्टरभ्यू लिएर एउटा चाहिँ अखबारमा कोलम लेख्ने अथवा चाहिँ इन्टरभ्यू लिनेलाई मात्रै हामीले चाहिँ पत्रकारिता भन्थ्यौँ भने अब रेडियो पत्रकारिताको कुरा छ, त्यहाँबाट फोटो पत्रकारिताको कुरा छ। अब म त्यसको एक्सपर्ट नभए हुनाले धेरै शब्दहरू मैले नजान्न पनि सक्छु।
हजुर हजुर।
तर अरू विषयमा पनि त्यही तरिकाले चाहिँ नि इन्टरनेसनल डिमान्ड, इन्टरनेसनल चाहिँ नि जुन स्ट्यान्डर्ड छ त्यसलाई मिट गर्ने गरी हामीले रिसर्च लगायतका कुराहरू पनि गर्नुपर्ने चाहिँ छन्।
यो ताकि चाहिँ अब यो चेन्जिङ वर्ल्डलाई चाहिँ यो जसरी यो विकास भइरहेको छ समयहरू अथवा प्रविधि विकास भइरहेको छ विश्व स्तरले, त्यसलाई हामीले चाहिँ नेपाल पनि पछि छैन, नेपालको हाम्रो विद्यार्थीहरू एकाडेमिसियनहरू पनि सँगसँगै अघि बढिरहेको छ भन्ने एउटा प्राइम इक्जाम्पल पनि देखाउने बाटो रहन्छ।
यसैमा मैले अलिकति जोड्न खोजेँ। हामी अहिले गुगलमा अथवा विभिन्न प्रकारको न्युजहरूमा केहीमा हेर्ने हो भने त्यही विद्यार्थी नेपालमा ब्याचलर्स डिग्री पढ्दा एउटा सामान्य प्र्याक्टिकल नलेजको रूपमा अथवा आफ्नो चाहिँ बुद्धि एक्सप्लोर गर्ने, नलेज एक्सप्लोर गर्ने रूपमा सामान्य रूपमा भएको विद्यार्थी टेक्नोलोजी, इन्भाइरोमेन्ट र सिचुएसन यदि प्राप्त गर्यो भने बाह्य अमेरिका, युरोप या क्यानाडाका विश्वविद्यालयहरूमा गएपछि उनीहरू नै अब्बल रिसर्चर, अब्बल स्टुडेन्ट्स र अब्बल प्रोफेसनल्स भएर निस्किएको हामीले देखेका छौँ।
हजुर।
र त्यसमा चाहिँ अब अघि तपाईँले चाहिँ कुरा राख्नुभए अनुसारको स्रोत र साधन पनि र स्रोत र साधन उपलब्ध हुँदा हुँदै पनि त्यसको आउटपुट, त्यसको प्रडक्टको मार्केट कति छ भन्ने कुराले पनि यो रिसर्चको प्रडक्टलाई, रिसर्चको आउटपुटलाई अलिकति फरक चाहिँ पारिराखेको छ।
राइट।
त्यही मान्छे इन्टरनेसनल मार्केटमा एकदम सफल हुन सक्ने, त्यही बुद्धिलाई, त्यही नलेजलाई, तर नेपालमा त्यो चाहिँ अलिकति दबिएर बस्नुपर्ने कारण के त भन्दा त्यसको एउटा कारण चाहिँ मार्केट हो भनेर हामीले चाहिँ बुझ्छौँ। उसको नलेजलाई युटिलाइज गर्ने ठाउँ कहाँ त, उसको नलेजलाई प्रयोग गरेर उसले लिने आउटपुट के त, उसको नलेजलाई समाजले अथवा राज्यले कुन रूपमा चाहिँ लिन सक्छ, सम्पत्तिको रूपमा, एसेट्सको रूपमा, त्यो पनि एउटा चाहिँ पोइन्ट बनेको छ अहिले।
ओके। त्यसो भए के त्यही अनिश्चितताको कारणले गर्दाखेरि नै उहाँहरू त्यो विज्ञहरू चाहिँ नेपाल आउन नचाहनु भएको अथवा त्यो इन्भाइरोमेन्ट नदेख्नु भएको हो त?
एकदमै। अब यो भन्दाखेरि म अलिकति बायस भएँ भन्ने पनि लाग्ला, तर म आफै पनि अमेरिका 3 वर्ष एउटा आफ्नै खालको प्रोग्राममा बसेर आएको हुनाले अब मेरो चाहिँ स्वभाव अलिक फरक भएको हुनाले म चाहिँ फर्केर आएँ।
हजुर
अब सबैले फर्केर आउँछन्, सबैले फर्केर आउनुपर्छ भन्ने कुरा त मैले भन्दिनँ, तर हाम्रो विज्ञहरू जो विदेशमा गएको छ, यदि बौद्धिक छ भने उसको बुद्धि जहाँ पनि बिक्री हुन्छ, होइन, उसको बुद्धि जसले पनि किन्छ।
हजुर, बिक्छ, राइट। हजुर।
र उसको बुद्धि किनाइको मूल्य हामी तोक्ने हो भने त्यही बुद्धिलाई नेपालमा आउँदा यदि हामी चाहिँ त्यसको मूल्य नेपाली मुद्रामा उसले त्यो बुद्धि बेच्नुपर्छ भने युरोप अमेरिका जस्ता देशहरूमा त्यही बुद्धिलाई उसले त्यहीँको करेन्सीमा बिक्री गर्छ। र आजको मितिमा भन्ने हो भने 1 अमेरिकन डलर बराबर 152 153 अमेरिकन डलर छ। 153 गुणा बढी कमाई छोडेर त्यो बुद्धि चाहिँ नि नेपाल लिएर ऊ आउँदैन। अनि उसलाई काम गर्दा स्रोतको अभाव हुने कुरा, उसको चाहिँ इन्भाइरोमेन्ट त्यो खालको नबन्ने कुरा, त्यही खालको सपोर्ट अरू खालको सपोर्ट नपाउने कुराहरू आफ्नो ठाउँमा छँदैछन्। जस कारणले गर्दा म अझ के देखिएको छ भने विश्वविद्यालय अथवा सरकारी विभिन्न प्रोग्राम अन्तर्गत गएका विद्यार्थीहरू जो त्यो प्रोग्राम सकेपछि नेपाल फर्किनु पर्ने हो, रिपोर्टिङ सरकारलाई गर्नुपर्ने हो या स्पोन्सर्ड निकायलाई रिपोर्टिङ गर्नुपर्ने हो, त्यो कुरालाई त्यागेर भोलि कानुनी जे प्रक्रिया हुन्छ त्यो सौला बुझाउँला भन्दै उनीहरू चाहिँ उतै हराउने र उतै खालको रमाउने र उतै काम गर्ने अवस्था अहिले बनेको छ।
हजुर, हजुर।
त्यसको मैले एक लाइनमा कन्क्लुड गर्नु पर्यो भने विद्यार्थीहरूसँग भएको बुद्धि, नलेजको प्रपर युटिलाइजेसन नेपालमा हुन अहिले तत्काललाई अलिकति गाह्रो छ। केही सेक्टरमा भइराखेकै छ, तर सबै सेक्टरमा एग्रिगेट रूपमा, होलिस्टिक रूपमा अहिलेसम्म हुन सकेको छैन।
त्यसको सम्भावना के देख्नुहुन्छ सर? त्यो हामीले कोबाट एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैन? हाम्रो सरकारबाट अथवा हाम्रो इन्स्टिट्युसनहरूबाट हामीले कमिङ डेजमा, यही वर्ष यति नै सालमा यति नै पिरियडमा भनेर भन्दा पनि त्यसको पोसिबिलिटी कतिको देख्नुहुन्छ? नेपाल कतिको ग्रोथ गर्छ जस्तो लाग्छ?
सम्भावना पटक्कै नभएको त होइन। हामीले विगत 10 वर्षलाई फर्केर हेर्ने, धेरै वर्षमा पछाडि जान चाहिनँ, 10 वर्षको लागि मात्रै अवधिलाई राखेर हेर्ने हो भने पनि हामीले धेरै सेक्टरमा अहिले नेपालले यति धेरै फड्को मारेको छ कि हिसाब गरी साध्य छैन।
हजुर,
त्यसमा सबैभन्दा बढी फड्को मारेको विषय भनेको हाम्रो आइसिटी, इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजीमा हामी चाहिँ नि अहिले विश्वमा लगभग धेरै देशहरूको चाहिँ कम्पिटिसनमा हामी छौँ।
राइट, हजुर।
एउटा त्यो सेक्टर छ। र अर्को सर्भिस सेक्टर पनि हामी अहिले नेपालमा राम्रो खालको सर्भिस सेक्टर हामी चाहिँ पाइराखेका छौँ। जस्तो अहिले रोजगारीको आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि 15 देखि 20% चाहिँ सर्भिस सेक्टरमा भएको रोजगारी र अहिले त्यो कन्भर्ट भएर टोटल रोजगारीको 60%भन्दा प्लस सर्भिस सेक्टरमा चाहिँ रोजगारी हामी दिन सकिराखेका छौँ। जस्तो चाहिँ नि इन्टरनेट सेक्टरमा रोजगारी, त्यहाँबाट स्कुल कलेजेसमा रोजगारी, त्यसै गरी काउन्सेलिङमा रोजगारी, त्यसै गरी कन्सल्टेन्सीमा रोजगारी, यो रोजगारी भएको हुनाले असम्भव त छँदै छैन। तर अलिकति इच्छा शक्ति, पोलिसी मेकर्सको इच्छा शक्ति, मार्केटमा डिमान्ड भए अनुसारका गतिविधि एक्टिभिटिजहरू, त्यही अनुसारको चाहिँ म्याच गर्ने करिकुलम र त्यो करिकुलमलाई पढाइदिने शिक्षक र चाहिँ फ्याकल्टिजको उत्पादन हामीले गर्न सक्यौँ भने अझै पनि ढिलो भएको छैन। नेपालले अझै धेरै सेक्टरमा फड्को मार्न सक्छ।
जस्तै अब अहिलेको सरको कुरालाई नै मैले सापट्टि लिनुपर्ने हो भने जस्तै करिक्युलम प्लान गर्दाखेरि पोलिसी मेकर्सहरूसँग राम्रो डायलग पनि हुनु पर्यो, कोअर्डिनेसन पनि हुनु पर्यो। त्यसको लागि अब हाम्रो करेन्ट गभर्मेन्ट पनि त अहिले अलिकति युवा जोस भएको, एकदमै जल्दो बल्दो भएको, अध्ययन गरेको, विदेशमा पनि विदेशी युनिभर्सिटीहरूमा पनि लामो समय अध्ययन गरेर अथवा अनुभव बटुलेकोहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूले कस्तो खालको काम गरिदिँदाखेरि राम्रो हुन्छ अथवा कस्तो खालको इनिसिएसन तपाईँहरू जस्तै पोलिसी मेकर्स अथवा एकाडेमिसियनहरू, प्रोफेसनलहरूसँग चाहिँ बसेर कस्तो खालको कुरा गर्नुपर्छ, कस्तो खालको डायलगहरू राखेर चाहिँ कस्तो कोअर्डिनेसन गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
विगत 2046 सालभन्दा पछाडिको मात्रै समयलाई हामीले हेर्ने हो भने पनि यो 2080-82सम्मको समयलाई हामी हेर्दाखेरि अलिकति उमेरको हिसाबले पनि, टेक्नोलोजीको एडभान्समेन्टको हिसाबले पनि, नलेज एक्सप्लोरेसनको हिसाबले पनि हेर्ने हो भने अलि सुरुवाती अवस्था हाम्रो थियो।
हजुर हो।
र अहिले चाहिँ नयाँ पुस्ता, टेक्नोलोजीको डेभलपमेन्ट, इन्फर्मेसनको चाहिँ नि जुन डिसबर्समेन्ट, यसले दिएको विद्यार्थीहरूको दिएको चेतना र विद्यार्थीले युज गरे केटाकेटीहरूले गरेको या चाहिँ नयाँ पुस्ताले गरेको नलेजलाई हामीले हेर्दा जुन 2082को चाहिँ भदौको 23-24को गतिविधि र त्योभन्दा पछाडिको जुन परिवर्तन छ, संसदमा सांसदहरूको चाहिँ उमेर समूहको हेरौँ या बुद्धिको लेभललाई हेरौँ या सरकारमा चाहिँ मन्त्रीको रूपमा काम गर्ने, इभन प्रधानमन्त्री आफै बिलो चाहिँ 40 इयर्सको हुनुहुन्छ, उहाँ आफै चाहिँ IT सेक्टरको विज्ञ हो, इन्जिनियर पनि हो र त्यस्तै उहाँको टिममा कुनै न कुनै सेक्टरका विज्ञहरूको उपस्थिति, हालाकि उहाँहरूसँग अनुभव चाहिँ कार्यानुभव एकदमै कम होला, तर कार्यानुभव कम हुने बित्तिकै पोलिसी मेकिङ गर्न नसक्ने भन्ने होइन।
हजुर। हजुर हजुर हजुर।
पोलिसी मेकिङ गर्नको लागि उहाँहरूले विज्ञहरूको टिम बनाउनु भएको छ अनि विज्ञको राय सल्लाह अनुसार काम गर्दै गर्नुभएको छ र त्यो अनुसार 1 महिना, 1.5 महिना या 2 महिनाको अवधिभित्र केही त्यस्ता पोजिटिभ सिम्टम्सहरू पनि हामीले देखेका छौँ। होला कसैले बायस गरी हेर्दाखेरि यो सरकारले चाहिँ धेरै गल्ती गर्यो, हतार गर्यो, चाँडो गर्यो, यसो गर्नु हुँदैन थियो, पर्खिनु पर्थ्यो भन्ने पनि एक एङ्गलबाट आवाज त छ, तर केही चिज चाहिँ नि जुन सुरुवात भएका छन् ती सकारात्मक कुराहरू छन्। जस्तो चाहिँ अब मैले मेरो सेक्टरभन्दा अलिकति बाहिर पर्छ, करप्सनलाई कन्ट्रोल गर्ने या करप्सनलाई मिनिमाइज गर्ने कुरामा खेलेको भूमिका, त्यसै गरी अस्तव्यस्त रूपमा चाहिँ नि जुन खोलाका किनारमा अथवा चाहिँ नि सरकारी जग्गा चाहिँ अवैधानिक रूपमा लिएर बस्नेहरूलाई व्यवस्थित गर्ने कुराको रूपमा, त्यसै गरी चाहिँ के भन्छ कर्मचारी, निजामती राष्ट्रसेवक कर्मचारीहरूले गर्नुपर्ने काम, उहाँले दिनुपर्ने समय, उहाँहरूले दिनुपर्ने विद्वता, उहाँको ज्ञानलाई जुन तरिकाले चाहिँ कुनै पोलिटिकल पार्टी सङ्गठनमा या आफ्नो चाहिँ नि प्रोफेसनल सङ्गठनमा जुन खर्च गर्नुहुन्थ्यो त्यसलाई पनि अब तपाईँहरूले राज्यकै विकासमा लगाउनु पर्छ भन्ने खालको नीति लिएर काम गर्नुभएका छन्, गर्नुभएको छ।
हजुर
त्यसलाई चाहिँ सकारात्मक रूपमा हामी लिनुपर्छ र यसले राम्रो खालको अथवा भविष्य, उज्जवल भविष्यको केही सङ्केत त गर्छ, तर हेर्दै जाउँ पछाडि के हुन्छ, just wait and watch.
सङ्केत, हजुर। Okay. अनि जस्तै अब सरले अघि न हाम्रो रिसर्चको विषयमा हामी केन्द्रित हुँदाखेरि एग्रिकल्चर नेपालको मूल माटो केन्द्रको रूपमा पनि रहेको भन्नुभयो, एथनिसिटीको कुरा गर्नुभयो, हाम्रो सोसल ब्याकग्राउन्डको कुरा गर्नुभयो। अहिले सँगसँगै देखिएको भनेको नेपाल एकदमै भास्ट चेन्ज हुने अथवा पहिलेदेखि नै नेपाललाई एकदमै मन पराइरहेको क्षेत्र, नेपालले विश्व बजारमा प्रख्यात ख्याति पाएको भनेको पर्यटन पनि हो। एकदमै पर्यटनलाई चाहिँ हामीले राम्रोसँग मोबिलाइज गर्नुपर्ने, पर्यटनमा पर्याप्त के अरे लगानी गर्नुपर्ने अथवा सम्भावना, प्रचुर सम्भावना भनिन्छ। त्यो हुँदाहुँदै पनि यसमा कस्तो खालको नीति नियमको कुराहरू पनि भयो। जस्तै अब हिजो मात्रै संसदमा पनि पर्यटनको विषयमा ठुलो कुरा निस्केको थियो। हामीले पर्यटन क्षेत्रमा चाहिँ सर अब आफै पनि त्यो टुरिज्म म्यानेजमेन्टको टिचर पनि हुनुहुन्छ, सरलाई अझ धेरै थाहा छ, हामीले यहाँ लुपहोल्सहरू चाहिँ के के रहेको छ, यसमा कस्तो कुरा चाहिँ सरकारले अथवा हामीहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ?
यो अहिले एकदमै राम्रो क्वेसन के हिसाबले पनि आयो भने मेरो पिएचडीको थेसिस नै टुरिज्ममा हो।
हजुर। ओके।
मैले टुरिज्म मार्केटिङको विषयमा थेसिस गरेका हुँ 2016मा। मैले अघि भने पिएचडी सकेको मैले। अब यसमा एउटा समस्या कहाँ छ भने मैले जुन त्यति बेला कन्क्लुड गरेँ अथवा त्योभन्दा पछाडि 16देखि अहिलेसम्म 10 वर्ष भएछ, त्यसमा स्टडी गर्दै जाँदा हेर्दै जाँदाखेरि चाहिँ हाम्रो टुरिज्म सेक्टर नेपालको निर्विकल्प वैदेशिक मुद्रा चाहिँ आर्जन गर्न सक्ने र प्रचुर मात्रामा रोजगारी दिन सक्ने क्षेत्र भनेको एउटा टुरिज्म क्षेत्र हो।
हजुर हजुर। हजुर।
तर हामी टुरिज्म क्षेत्रमा समस्या कहाँमा परिराखेका छौँ भने नेपालमा आउने टुरिस्टहरूकोले जुन भिजिट गर्ने अथवा इन्जोय गर्ने टुरिज्म जुन प्रडक्टहरू छन् त्यो प्रडक्ट चाहिँ नि हिमालसँग रिलेटेड, इन्फ्रास्ट्रक्चरसँग रिलेटेड, बाटोघाटोसँग रिलेटेड, क्लाइमेटसँग रिलेटेड, जङ्गल नेचरसँग रिलेटेड चाहिँ नि हुने गर्दो रहेछ धेरैजसो। जस्तो एक्सपिडिसनमा चाहिँ हाम्रो नेपालमा टुरिस्टहरू आउने गर्छन्, माउन्टेनियरिङको लागि टुरिस्टहरू आउने गर्छन्, रक क्लाइम्बिङको लागि आउने गर्छन्, बन्जी जम्पिङको लागि, यी धेरै त्यस्ता खालका गतिविधिहरू छन् जहाँ नेपालमा टुरिस्टहरू आउने गर्छन् भने ती चिजहरूको प्रचुर मात्रामा सम्भावना हुँदाहुँदै हामीले त्यसलाई एक्सप्लोर गर्न सकिराखेको अवस्था छैन।
हजुर।
एउटा भने अर्को चाहिँ यो नेचुरल डिजास्टरहरूले कहिलेकाहीँ ती सबै हाम्रा टुरिज्म प्रडक्टहरूलाई ध्वस्त पारिदिँदो रहेछ र त्यसको नमुना, त्यसको रिजल्टको रूपमा हामी अहिले पनि भोगिराखेका छौँ। 2072 सालको भैँचालोले जति हाम्रो इन्फ्रास्ट्रक्चरलाई चाहिँ नोक्सान पुर्यायो, क्षति पुर्यायो, त्यो क्षति अहिलेसम्म पनि रिभाइभ गर्नको लागि नेपालको टुरिज्म सेक्टरले सकिराखेका छैन।
एउटा कुरा। अर्को कुरा के भयो भने यहाँनिर नेपालको टुरिज्म चाहिँ बिजनेसमा या टुरिज्म एक्टिभिटिजमा चाहिँ एकाडेमिक खालको भन्दा पनि खालि प्रोफेसनल प्रकारको व्यक्तित्वहरू र प्रोफेसनल एक्टिभिटिज सबभन्दा बढी हाबी भएको छ।
हजुर हो।
होइन, जस्तो हामी चाहे त्यो टुर गाइडको कुरा गरौँ, होइन, चाहे त्यो चाहिँ नि टुरिज्म प्रडक्टको कुरा गरौँ, चाहे टुरिस्टलाई दिने सर्भिसेसहरूको कुरा गरौँ, चाहे टुरिस्टलाई चाहिँ कति दिनसम्म स्टे टाइमलाई कति लम्ब्याउन सकिन्छ, उनीहरूको सेटिस्फ्याक्सनको लेभललाई एनालाइज, यहाँ पनि रिसर्चको कुरा आउँछ।
हजुर। हजुर।
मैले अहिलेसम्म त्यति बेला गरेको रिसर्च त्योभन्दा पछाडि पनि धेरैले गर्नुभयो होला रिसर्च त, तर वास्तवमा नेपालमा भइरहेका टुरिस्ट एक्टिभिटिजहरू र टुरिज्म प्रडक्टहरूले मध्ये कुन चाहिँ टुरिस्टलाई एकदमै एट्र्याक्ट गर्ने चाहिँ प्रडक्ट हो, गतिविधि हो, र कुन चाहिँ अलिकति इन्फेरियर हो या कुन चाहिँ अलिक तलतिर तल्लो लेभलको पनि हो भन्ने कुराको स्टडी अहिलेसम्म पनि हामीले राम्रोसँग गरेका छैनौँ। आजभन्दा 50 वर्ष अगाडिको नेपालमा आउने भनेको चाहिँ पैदल यात्रा गर्न आउने हो, ट्रेकिङ गर्न आउने हो, त्यसै गरी चाहिँ माउन्टेन अहिले हिमाल चढ्न आउने हो, विभिन्न प्रकारका हिमाल चढ्ने हुन् र चाहिँ चितवन नेसनल पार्कमा गएर जङ्गली जनावर चाहिँ हेर्ने खालको हो भन्ने कुरामै हामी अड्किराखेका छौँ।
हिप्पी भन्छ नि। ओके, हजुर।
होइन, अघि हामीले कुरा उठायौँ इथनिसिटी। हाम्रो कल्चर सानो देश भइकन यति कल्चरले भरिएको छ, हिसाब गरी साध्य छैन। चाहे भूगोलको रूपमा भनौँ, चाहे जातीय रूपमा भनौँ, चाहे चाहिँ नि हाम्रो पूर्व पश्चिमको रूपमै हामीले चाहिँ हाम्रो नेपाललाई पूर्व पश्चिम चाहिँ भूगोलको रूपमा राखेर हेर्ने हो भने पनि पूर्वी पहाडी जिल्लामा राई लिम्बूहरूको आफ्नै खालको कल्चर छ। पूर्वी तराई जिल्लामा जाने हो भने ताजपुरिया, त्यहाँबाट धिमाल, त्यसै गरी राजवंशीहरूको आफ्नो कल्चर छ। अलिकति ओरतिर आउँदाखेरि तामाङहरू अथवा चाहिँ अर्को यो हाम्रो के भन्छ लामाहरूको आफ्नो खालको कल्चर छ। तलतिर गयो भने थारू कल्चर छ। त्यसै गरी अर्को यी यसरी हामी हेर्ने हो भने गुरुङ, नेवार, यी विभिन्न प्रकारको कल्चर छ। यही कल्चरल एक्टिभिटिजलाई मात्रै पनि हामीले राम्रोसँग चाहिँ त्यसलाई व्यवस्थित गर्ने, प्रोफेसनल गर्ने, त्यसमा चाहिँ त्यसलाई चाहिँ एक्सप्लोर गर्ने, एक्सट्र्याक्ट गर्ने गर्न सकियो भने पनि नेपालमा टुरिस्ट चाहिँ आउन सक्ने र टुरिस्टको एक्टिभिटिजलाई, उनीहरूको बसाइलाई, स्टेलाई हामी प्रोलङ गर्न सक्ने अवस्थामा छौँ। अब यो मामलामा चाहिँ खालि सरकारले यसो गरेन उसो गरेन भन्ने खालको कुराहरूसँग चाहिँ सरकारलाई दोष लगाएर पोलिसी मेकिङ भएन भनेर पन्छिन हुने अवस्था छैन।
हुँदैन, राइट, हजुर।
किनभने टुरिज्म भनेको त सामान्यतया आफ्नै घर वरतिर परतिर, आफ्नै सोसाइटीमा, आफ्नै एरियामा भएका नयाँ चिजहरू कसैलाई देखाएर या कसैलाई सो गरेर हामीले आफ्नो चाहिँ के त चाहिँ के भन्छ सम्भावनालाई उल्लेख गर्ने न हो।
हजुर।
अनि राज्यले त एउटा पोलिसी बनाइदिएको छ, टुरिज्म मिनिस्ट्री छ, हामीले टुरिज्मलाई व्यापार गर्नको लागि, बिजनेस गर्नको लागि भनेर नेपाल टुरिज्म बोर्ड छ, उसले पोलिसी बनाउँछ।
छ। हजुर।
अब उसको सपोर्ट लिएर उसलाई चाहिँ नि एउटा सहयोगी संस्थाको रूपमा मानेर प्राइभेट अर्गनाइजेसनहरूले पनि या कम्युनिटीसँग रिलेटेड अर्गनाइजेसनहरूले पनि टुरिज्म सेक्टरलाई नेपालमा चाहिँ प्रमोट गर्न चाहिँ सक्छन्, गर्न सकिन्छ, त्यो सम्भावना छँदैछ।
यी लगायत अब हामी अब लगभग अब हामीलाई लाग्छ कार्यक्रमको एन्डमा पनि छौँ। हाम्रो अब फेरि फर्केर मलाई लाग्छ हामी एकाडेमिक राइटिङ र रिसर्चमै जाउँ।
एकदमै एकदमै
हाम्रो प्रोफेसनलहरू जस्तै यहाँ ब्रेन ड्रेनको कुरा पनि छ पछिल्लो समय। अब सरले भन्नुभयो जस्तै एउटा सेटल्ड लाइफको लागि पनि आफ्नो सेफ फ्युचर गार्डिङको लागि पनि विदेशमा जाने, विदेश पलायन हुने अथवा विदेशमा म केही वर्ष बस्छु र म नेपालमा फर्किन्छु भन्ने सोच भएको हिसाबले पनि जाने गर्नुहुन्छ। भोलि मै पनि नजाउँला भन्ने छैन, म पनि एउटा यङ रिसर्चरको रूपमा म पनि नजाउँला भन्ने छैन। अवसर पाएँ भने म जस्तै म लगायतको युवा अथवा मभन्दा सिनियर र मभन्दा आउँदै गरेको पुस्ताहरूलाई चाहिँ नेपालमा पनि सम्भावना छ, तपाईँहरू जानुहोस् तर फर्केर आउनुहोस्, हामी मिलेर काम गरौँ भन्नको लागि चाहिँ यहाँ तपाईँले कस्तो खालको उहाँहरूलाई चाहिँ अब मार्गदर्शन दिन चाहनुहुन्छ अथवा गाइडलाइन चाहिँ के कस्तो दिन चाहनुहुन्छ सर?
एकदमै राम्रो कुरो छ यो। देशको मेरुदण्ड भनेकै युवा हो।
हजुर।
यहाँ जेन्डरको कुरा नआओस्, युवा भन्ने बित्तिकै मेल फिमेल दुइटै कुरा आउँछ।
हजुर।
अध्ययनको लागि बाहिर जाने कुरा आफ्नो ठाउँमा छ, करियर डेभलप गर्नको लागि बाहिर जाने कुरा आफ्नो ठाउँमा छ, नलेज गेन गर्नको लागि आफ्नो ठाउँमा छ, तर हाम्रो युवाहरू विदेशमा गएर नहराउन्।
हजुर।
फर्केर आउँदा उसले खोजेका जो सम्भव सुविधाहरू छन्, फेसिलिटिजहरू छन्, जस्तो नेपालमा हाम्रो एउटा समस्या कहाँ देखिन्छ भने अहिले हामीले आइडिया पिचिङको कुराहरू धेरै ठाउँमा हामी गर्छौँ, हुन त अब त्यो अलिकति समय पनि सिद्धिन लाग्यो अहिले, होइन। त्यसै गरी IT सेक्टरमा चाहिँ आइडिया एक्सको कुरा हामी गर्छौँ, त्यसै गरी हल्ट प्राइजका कुराहरू छन्। यस्ता खालका कुराहरूबाट नयाँ नलेज, नयाँ आइडिया यति धेरै छन्, बिजनेस आइडियाहरू नेपालमा सर्भाइभ गर्न सक्ने कुराहरू कि, तर त्यसलाई इम्प्लिमेन्ट गर्न, त्यसलाई एक्जिक्युट गर्नको लागि एउटा हाम्रो सबभन्दा ठुलो प्रब्लम भनेको फाइनेन्सियल चाहिँ प्रब्लम छ। हुन त सरकारले विभिन्न पोलिसीहरू बनाएर ब्याङ्कबाट थोरै धितो नराखिकन या सामान्य सर्टिफिकेट या नागरिकता राखेर पनि सरकारले लोन दिने गरेको चाहिँ छ ब्याङ्कहरू मार्फत। तर त्यो अलिकति कुनै केसमा अपर्याप्त होला, कति केसमा चाहिँ नि त्यसको वास्तविक ठाउँमा युटिलाइजेसन नभएर त्यो चाहिँ नि एक्सप्लोइट भएको पनि होला। तर धेरै सेक्टर त्यस्ता छन् जस्तो नेपालमा अहिले IT, अहिले पनि हामी हेर्ने हो भने इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा मास्टर्स डिग्री गरेको या ब्याचलर्स डिग्री गरेको या प्रोफेसनल नलेज गेन गरेको कोही व्यक्तिहरू बेरोजगार हुनुपर्छ जस्तो अहिले भर्खरै पनि लाग्दैन। यदि होइन कसैको इच्छा म अरूको चाहिँ नि जब गर्दिनँ, 9 to 5 म गर्दिनँ, म आफ्नै खालको चाहिँ नि भेन्चर म क्रिएट गर्छु या अन्टरप्रिन्योर बन्छु भन्ने हो भने पनि अहिले त्यो बनिरहेकै अवस्था छ। अब म्यानेजमेन्टका पनि विभिन्न सेक्टर्सहरू छन् जसमा चाहिँ अहिले अन्टरप्रिन्योर्स बन्नेहरूको क्रम बढ्दैछ। अब अन्टरप्रिन्योर हामीले म्यानेजमेन्टको शिक्षालाई लिएर एग्रिकल्चरल एक्टिभिटिजमा आफ्नो चाहिँ एक्सपर्टिज प्रस्तुत गर्नेहरू पनि नभएको होइन। जस्तो हामीहरू चाहिँ नि ट्रेडिसनल तरिकाले जुन फार्मिङ गर्थ्यौँ, ट्रेडिसनल तरिकाले चाहिँ नि एनिमल हस्बेन्ड्रीको हाम्रो कामहरू हुन्थ्यो, ट्रेडिसनल तरिकाले चाहिँ नि यो के भन्छ बोट बिरुवा फलफुल हर्टिकल्चरको कामहरू हुन्थ्यो। त्यसलाई बाहिरबाट पढेर आएको विद्यार्थीहरूले या बाहिर कोरिया या अरू अन्त काम गर्न गएका व्यक्तिहरू फर्किएर नेपालमा त्यही नलेजलाई, त्यही स्किललाई, त्यही सिपलाई नेपालमा अहिले राम्रो खालको कमाइको भाँडो के अरे कमाइको चाहिँ नि जरिया पनि बनाएका छन् र मार्केटमा आफूलाई अब्बल प्रस्तुत गर्न पनि सकेका छन्। र त्यस कारणले म अन्तिममा के भन्छु भने हाम्रो विद्यार्थीहरू नेपालबाट बाहिर जानै पर्छ सर्भाइभ गर्न भन्ने होइन। आफूले लिएको ज्ञान, आफूले लिएको सिप र आफूसँग भएको स्किललाई नेपालकै भूमिमा अहिलेको अवस्थामा 21st सेन्चुरीमा कुनै स्रोत र साधनको अभावले आफ्नो बुद्धि प्रयोग गर्नु नपाइने अवस्था सिर्जना हुने सम्भावना चाहिँ अहिले छैन।
हामीसँग हामीले आफ्नो स्किल पनि डेभलप गर्नु पर्यो।
स्किल पनि डेभलप, अरूलाई दोष मात्रै लगाएर हार्ड वर्किङ, जस्तो विदेशमा गएर चाहिँ 10 घन्टा हार्ड वर्किङ गर्न सक्ने तर नेपालमा 4 घन्टा 5 घन्टा चाहिँ म काम गर्न सक्दिनँ भन्ने खालको अवस्थाबाट त माथि उठ्न पर्यो नि।
दिएर भएन। हजुर। सो त्यही अनुसारको नेपालमा फेरि हाम्रो पेइङ पनि त त्यही अनुसारको छ।
पे त यस्तो छ, पे त हामी कसैकोमा इम्प्लोइजको रूपमा काम गर्छौँ भने न पेको कुरा हो। यदि हामी आफ्नै भेन्चर बनाउँछौँ, आफ्नै चाहिँ बिजनेस सुरु गर्छौँ, आफै अन्टरप्रिन्योर बन्छौँ भने कहाँ पेको कुरा आउँछ र?
ओके। ओके।
जति हार्डवर्किङ गर्न सकिन्छ त्यति नै बढी जेनेरेट गर्न सकिन्छ अर्निङ्स।
हजुर।
अनि त्यसैबाट आफ्नो जीवन चाहिँ एकजना अर्कोमा गएर चाहिँ जागिर खानुभन्दा आफ्नो ठाउँमा 10 जनालाई जागिर खुवाउने अवस्था हामी बनाउन, र त्यो कुरा अहिले युवाहरूले गर्दैछन्। त्यसमा म बडा खुसी छु, किनभने म अहिले देख्छु। म एउटा सानो एउटा मात्रै उदाहरण दिन खोजेँ। हाम्रो परम्परागत चिया बेच्ने पसलहरू अहिले लगभग बन्द भए
हजुर, ओके, हो।
है। अहिले तपाईँ पनि जानुभयो होला चिया खाने क्रममा, कता चिया अड्डाको नाउँमा, कता इरानी चियाको नाउँमा, कतै चिया कम्प्लेक्स भनेर अलिकति, आखिर चिया त्यही हो, खाने हामी कन्जम्सन गर्ने चिज त्यही हो, तर हामीले सेटअप परिवर्तन गरिदियौँ, त्यसको चियाका क्याटेगोराइज छुट्याइदियौँ हामीले, त्यसमा अलिकति इन्ग्रेडियन्ट्सहरू थप गरिदियौँ, अनि त्यसमा मूल्य जति राखिदिए पनि कस्टमर कुनै प्रकारको आह उफ केही पनि गर्दैन।
त्यही हो, त्यही हो।
25 रुपियाँको चिया, तर त्यहाँ ठाउँ फरक छ, इन्टरनेट फ्री इन्टरनेट राखिदिएको छ, बस्न पाउने व्यवस्था गरिदिएको छ। अझ अझ मार्केटिङको भाषामा त हामी प्रडक्ट के अरे प्रडक्ट लाइन र प्रडक्ट मिक्स भन्छौँ। चिया मात्रै होइन, त्यो चियासँग मिल्ने अरू के के हुन्छन् सर्भिसेसहरू, प्रडक्टहरू, जस्तो कहीँ कहीँ त मैले देखाए पनि छु आफैले, हुक्का अहिलेको चाहिँ यो के अरे नयाँ पुस्तामा बडा चाहिँ फेभरेट हुँदै गएको छ हुक्का कल्चर। त्यहाँबाट चाहिँ अर्को त्यो गेम के के विभिन्न प्रकारका चाहिँ गेम खेल्ने, अनि कहीँ कहीँ त मैले देखाएको छु चेस, अलिक बौद्धिक खालका मान्छेहरूलाई चेसको एउटा टेबल बोर्ड पनि राख्दै चिया पसलमा।
हजुर हजुर।
त्यसले गर्दा के हुँदो रहेछ भने डाइभर्सिफाइड प्रकारको कस्टमरहरू आकर्षित हुँदो रहेछ र जसले गर्दा व्यापार चलिराखेको हुन्छ। अनि त्यो नलेज हाम्रो युवासँग त छ त, अनि त्यही नलेज प्रयोग गर्यो भने 4जना मान्छेलाई रोजगारी पनि उसले दिन सक्छ, नयाँ खालको भेन्चर पनि बनायो र आफू चाहिँ के त सन्तुष्ट हुन पनि सक्ने अवस्था बन्यो। प्रचुर सम्भावनाहरू छन्। मैले चियाको चाहिँ एउटा उदाहरण मात्रै दिएँ, अरू पनि छन् धेरै त्यस्ता खालका सेक्टर।
जुन यो ट्रेडिसनल कन्सेप्ट छ, ट्रेडिसनल सेटअपलाई अलिकति मोडर्नाइज अथवा युवा मैत्री बनाउन सके मात्रै पनि हामीले सम्भावना चाहिँ।
एकदमै एकदमै एकदमै, किनभने चिज त्यही हो तर युवाको खोजी अलिक फरक ढङ्गको त हो नि, चिजमा फरक छैन।
ओके।
जस्तो हामी एउटा सामान्य उदाहरण फेरि मैले अर्को दिइहालौँ। कुनै समयमा हामीले गहुँको प्रडक्टको रूपमा सुक्खा रोटी, पानी रोटी अथवा गहुँको च्याख्ला योभन्दा बाहेक चिजहरू कन्जम्सन हुँदैन थियो नि।
हुँदैन थियो, हजुर।
तर अहिले हामीले मार्केटमा खाने चिज हेऱ्यौँ भने 80% भन्दा बढी हामीले बाहिर होटलमा या चाहिँ घरमा खाजा र खाना खाने चिजहरूको चाहिँ मेन सोर्स के हो त? गहुँ हो। चाहे हामी मोमो खाउँ, चाहे पिज्जा खाउँ, चाहे नान खाउँ, चाहे बर्गर खाउँ, चाहे जेसुकै हामी हेर्ने हो भने कुकिज पनि अहिले चाहिँ गहुँको चिजहरूबाट आइराखेको छ।
अहिले त कुकिज पनि भइरहेको छ, हजुर।
प्रडक्ट त्यही हो, तर त्यसलाई के गर्नु पर्यो त? युवा फ्रेन्डली हामीले बनाउन प्रयास गर्नु पर्यो। त्यही केटाकेटी, त्यही छोराछोरीहरू के खान तयार छ? नुडल्स खान तयार छ। तर त्यही केटाकेटीहरूलाई चाहिँ नि यो के अरे स्वास्थ्यको लागि अझ राम्रो हुन्छ, सुक्खा रोटी खाऊ नभन्दा उनीहरू खान मन गर्दैन भने त्यही चिजलाई हामीले चाहिँ नि युवा फ्रेन्डली बनाइदिने हो भने, त्यहाँबाट चाहिँ नि जेनेरेसन फ्रेन्डली बनाइदिने हो भने नचल्ने होइन, सम्भव
पक्कै पनि सर, आजको एपिसोडमा हामीले रिसर्चलाई केन्द्रमा राखेर, विशेष केन्द्रमा राखेर अब पोलिसी मेकिङदेखि लिएर एआईको कुराहरू, म्यानेजमेन्टको कुरा, बिजनेसको कुरा, टुरिज्म, कल्चर लगायतको धेरै कुरा गऱ्यौँ।
राखेँ।
अर्को एपिसोडमा पक्कै पनि हामी कल्चरलाई अझ धेरै केन्द्रमा राखेर सरले भन्नुभयो जस्तै त्यो कुरालाई चाहिँ पक्कै पनि center of focus, center of एट्र्याक्सनको रूपमा चर्चा गर्ने नै छौँ। एजुकेसन प्लसमा सरले आएर आफ्नो इनडेप्थ कन्भर्सेसन थोरै समयमा पनि, लिमिटेड टाइममा पनि हामीले लाग्छ इनडेप्थ कन्भर्सेसन गऱ्यौँ। सरको यो टाइमको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुप्रियाजी। हाम्रो कलेज मदन भण्डारी मेमोरियल कलेजकै आफ्नै रेडियो श्वेत शार्दुल अन्तर्गत एजुकेसन प्लस प्रोग्रामको माध्यमबाट मसँग भएको केही नलेज, मसँग भएको केही ज्ञान, केही सिपलाई यो प्रोग्रामको माध्यमबाट एक्सप्लोर गर्ने अवसर दिनुभयो। हामी योभन्दा पछाडि पनि फेरि यस्तै खालका कार्यक्रममा जोडिनेछौँ। धन्यवाद।
Okay, that's it for today's episode. हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रमोद राज उपाध्याय। हामीले यो कन्भर्सेसनमा, यो एपिसोडमा हामीले एआईदेखि लिएर रिसर्च म्यानेजमेन्टको कुरा, करिकुलमको कुरा, गुणस्तरको कुरा, कस्तो खालको रिसर्चमा चाहिँ कस्तो खालको एआई एथिक्सहरूदेखि लिएर स्टुडेन्टहरूको चाहिँ सेल्फ एथिक्सहरू चाहिँ, मोरालिटीहरू चाहिँ के कस्तो कुरा रहनुपर्छ भन्ने कुरामा पनि विशेष रूपमा चर्चा गऱ्यौँ। आगामी एपिसोडमा सरले भन्नुभयो जस्तै कल्चरलाई चाहिँ सेन्टर अफ फोकसमा राखेर अझ धेरै व्यापक रूपमा चर्चा गर्ने नै छौँ। एजुकेसन प्लसको कुनै पनि एपिसोड यदि तपाईँहरूले हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियोको वेबसाइट radioswetsardul.org वा हामीलाई हाम्रो पात्रो मार्फत पनि लाइभ सुन्न सक्नुहुने नै छ र हाम्रो एपिसोडहरू चाहिँ युट्युबमा पनि अभाइलेबल भएको जानकारी गराउनेछौँ। तबसम्म नेक्स्ट एपिसोडसम्मको लागि keep on watching, keep on listening Radio Swet Sardul 93.6 megahertz. नमस्ते।